यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यति बेला नेपाली काङ्ग्रेस पार्टीका हामी तमाम व्यक्तिहरू र कार्यकर्ताहरू निर्वाचनको अभियान र पार्टी 15औं महाधिवेशनको दरमियानमा सक्रिय छौँ, प्रभावकारी रूपमा अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। फागुन 21 गते हुने संसदीय निर्वाचनको क्रम र दौरानमा हामीहरू उम्मेदवार चयनका लागि सिफारिस प्रक्रियामा अगाडि बढिरहेका छौँ भने पौष 26, 27, 28, 29 गते काठमाडौँमा हुने 15औं महाधिवेशनको तयारीको लागि हामी वडा अधिवेशनबाट आफ्नो प्रक्रिया थालनी गर्न अगाडि बढिरहेका छौँ र जसको लागि क्रियाशील सदस्यता वितरण र नवीकरण अभियानले तीव्रता पाइरहेको अवस्था छ। अधिकांश संसदीय निर्वाचन क्षेत्रीय समिति, कार्य समितिहरूले आजभोलि उम्मेदवार चयन सम्बन्धी सिफारिसका मापदण्डहरू, आधार र प्रक्रियाहरू केन्द्रीय कार्यालयबाट प्राप्त निर्देशनहरूलाई पालना गर्दै सम्पन्न गरिरहेको अवस्था छ भने क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य आफ्नो क्षेत्र अन्तर्गत रहेका सबै वडाहरूमा वितरण र नवीकरणको लागि फारम उपलब्ध गराउने कामहरू सम्पन्न भइरहेका छन्। यद्यपि भनौँ, नेपाली काङ्ग्रेस यति बेला आफ्नो सङ्गठनलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउँदै बलियो सङ्गठन, बदलिएको सङ्गठन, पार्टी नेतृत्व परिवर्तन, रूपान्तरण र पुस्तान्तरणको अभियानलाई स्थापित गरेर आगामी संसदीय निर्वाचनमा अगाडि बढेको छ, होमिएको छ र निर्वाचनलाई प्रभावकारी रूपमा सम्पन्न गर्नको लागि बदलिएको नेतृत्वले निर्वाचन हाँक्ने तयारीका साथ अगाडि बढिरहेको छ। यो सन्दर्भ र सिलसिलामा हठात भनौँ अथवा आम सञ्चार माध्यम र आम नागरिक समाज र कार्यकर्तालाई अलिकति बेखबर गरेर नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा लिएर सर्वोच्च अदालत गएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले संसद विघटनको मुद्दा यद्यपि यस सवालमा संवैधानिक प्रश्नहरू उठाए तापनि निर्वाचनमा सहभागी हुने निर्णय गरेर अगाडि बढेको छ। पार्टीको आधिकारिक र अन्तिम निर्णय निर्वाचनमा सहभागी हुने नै हो। तर काङ्ग्रेसको तर्फबाट संसद पुनर्स्थापनाको मुद्दा जुन सर्वोच्चमा पुगेको छ त्यो बारेमा नेतृत्वले जवाफ दिनुपर्दछ र नेतृत्वले जवाफ दिने कुरा हो त्यो। त्यो बारेमा म त्यति धेरै चासो र चिन्ता व्यक्त गर्न चाहन्न। तर काङ्ग्रेसको होल उद्देश्य, लक्ष्य र गति भनेको अब आफ्नो पार्टीको महाधिवेशन सम्पन्न गरेर संसदीय निर्वाचन सम्पन्न गर्नु नै हाम्रो दायित्व र कर्तव्य र जिम्मेवारी हो। यो सन्दर्भ र सवालहरूमा अब हामीले वडा अधिवेशनलाई विशेष प्रायोरिटीका साथ अगाडि बढाउनु जरुरी छ। वडा अधिवेशन, पालिका अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश तहका अधिवेशनहरू र केन्द्रीय महाधिवेशन सम्पन्न गरेर हामीले नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन र एजेन्डा परिवर्तन गरेर अगाडि बढ्नु पर्ने आजको आवश्यकता र अपरिहार्यता हो। योदेखि बाहेक अरू कुनै कुरा गर्ने छुट र सुविधा नेपाली काङ्ग्रेसलाई छैन। हामी नेपाली काङ्ग्रेसका विभिन्न तहका नेता र कार्यकर्ताहरूलाई छैन। देश एउटा सामान्य ढङ्गले अगाडि बढिरहेको अवस्था होइन मित्रहरू। भदौ 23 र 24 गतेको आन्दोलनको कारण मुलुकमा आमूल राजनीतिक परिवर्तन आएको छ र यो आमूल राजनीतिक परिवर्तनले देशमा विषम परिस्थिति सृजना गरेको छ। यो विषम परिस्थितिको सामना र सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेसले पनि विशेष र असाधारण ढङ्गले अगाडि बढ्नु आवश्यक छ। त्यही आवश्यकतालाई मध्यनजर गरेर नै हामीले विशेष महाधिवेशनको कुरा पनि अगाडि सारेका छौँ। विशेष महाधिवेशनको हाम्रो प्रस्ताव पार्टी केन्द्रीय कार्यालयमा सुरक्षित छ, अस्तित्वमा छ र कथन कदाचित नियमित 15औं महाधिवेशनको प्रक्रिया कहीँ कतै गएर अवरुद्ध भयो र गराइयो भने त्यही बिन्दुबाट विशेष महाधिवेशन प्रारम्भ हुन्छ भन्ने मानसिकताका साथ हामीहरू बसिरहेका छौँ, अगाडि बढेका छौँ। तर हाम्रो प्रायोरिटी अब 15औं महाधिवेशन नै हो र 15औं महाधिवेशन सम्पन्न गरेर जानु हाम्रो लागि पहिलो र अनिवार्य दायित्व र कर्तव्य हो। तसर्थ महाधिवेशन र निर्वाचन नेपाली काङ्ग्रेसको कार्यादेश भएको हुनाले महाधिवेशन र निर्वाचन बाहेक यो संसद पुनर्स्थापनाको मुद्दा जुन आयो, जुन उठाइयो, यो बारेमा नेतृत्वले गहन भएर जवाफ दिनै पर्दछ। नेतृत्वमा यो खालको दुविधा र यो खालको दोहोरो मानसिकता हुनु उपयुक्त र राम्रो होइन। यो बारेमा नेतृत्वले जवाफ देला। तर पार्टीका महामन्त्री गगन थापाले आम सञ्चार माध्यममा तत्कालै आफ्नो भावना, धारणा र दृष्टिकोण प्रस्तुत गरेर नेपाली काङ्ग्रेसको अन्तिम र आधिकारिक धारणा भनेको, निर्णय भनेको निर्वाचन नै हो, निर्वाचन सम्पन्न गराउने हो र निर्वाचनमा जाने हो भनेर जुन भनिसके पछाडि अब यसमा कुनै दुविधा रहेन। तर सर्वोच्चमा संसद पुनर्स्थापनाको लागि लगिएको मुद्दाको बारेमा जवाफ नेतृत्वले देला, दिनेछ, त्यो बारेमा म धेरै कुरा भन्न चाहन्न। म एउटै कुरा निवेदन गर्न चाहन्छु, अब 15औं महाधिवेशनको माध्यमबाट नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र पुस्तान्तरण गरेर हामी अगाडि बढ्नु जरुरी छ। मैले त्यो सोचेको पनि छैन, कल्पना गरेको पनि छैन, कल्पना गर्दिनँ पनि। यदि 15औं महाधिवेशन सम्पन्न भएन भने विशेष महाधिवेशन गरेर नेतृत्व परिवर्तन, नीति परिवर्तन, कार्यक्रम परिवर्तन, एजेन्डा परिवर्तन गरेर हामी पार्टीलाई पुस्तान्तरण र रूपान्तरण गर्दै अगाडि बढाउँछौँ भन्ने फेरि एकचोटि दृढता र प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।